साथीहरू हुन्छ, आज सायद टिकाको दिन होला। म चाहिँ मेरो पेसामा तयार भइसकेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चेलीहरू हुनुहुन्छ। चेलीहरूलाई चाहिँ म चौतारी चोक भन्ने ठाउँमा, चौतारी चोकमा भन्ने ठाउँमा चाहिँ म पुऱ्याउँदैछु। अनि म चाहिँ विशेष गरेर अब तपाईँहरूलाई राम्रोसँग खेल्नुहोस्, ह्याप्पी दीपावली राम्रोसँग मनाउनुहोस्, धेर पनि नखानुहोस्। अब कतिवटा हात्ती छाप्ने हो आज साथीहरू, हात्ती चाहिँ छाप्प छापौँ भन्ने मेरो सोच छ होइन। अब हात्ती चाहिँ गोजीमा पस्यो भने अलिकति गरम गरम नरम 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 होइन चेलीहरू हो नि। पैसा छ भने चाहिँ अलिकति केही हुँदो रहेछ क्या। पहिला चाहिँ पैसा चाहिँ केही पनि होइन भन्थ्यो, अहिले चाहिँ पैसा चाहिँ समथिङ हो नि त, होइन त? हो नि। त्यसैको लागि हामीले अब दुनियाँदारी गर्नुपर्ने हुन्छ। त्यसैको सिलसिलामा चाहिँ आज म छु साथीहरू। अब हेरौँ आज कमाइ कति हुने हो। म चाहिँ अब यति नै कमियोस् भनेर चाहिँ भन्दिनँ, मरिहत्ते पनि गर्दिनँ म, आरामले कमाउने हो, आरामले कमाउने साथीहरू। र प्राय म तपाईँहरूलाई भनिरहेको छु, प्राय भनिरहेको छु, मेरो चाहिँ जीवनयापनहरू डेलीको रेकर्डहरू राख्छु म, डेलीको रेकर्डहरू राख्छु। पछि भविष्यमा सम्झना होस्, मेरो छोरा नातिहरूलाई यो यादगार होस्, त्यो हिसाबले म चाहिँ भ्लगिङहरू गरिराखेको हुन्छु। र आज मेरो चाहिँ सुरु भइसकेको छ साथीहरू। आज भाइटिकाको दिन पैसा कमिन्छ होला भनेर म चाहिँ डटफर गरेर निस्केको, तर मान्छे त यहाँ हेर्नुहोस् न सुनसान छ त, कतै छैन हो। यता पनि छैन, यता हेर्नुहोस् यता पनि छैन होइन। अब यता हेर्नुहोस् यता पनि छैन है। अब यता हेर्नुहोस् यता पनि छैन होइन। म चाहिँ यहाँ चाहिँ किन बसेको भन्दाखेरि यताको पनि आउन सक्छ, यताको पनि आउन सक्छ, यताको पनि आउन सक्छ। यहाँ चाहिँ हाम्रो दाइ नै सायद हुनुहुन्छ होला। कति वर्ष पुग्नु?
म 35 साले हो।
35 सालले भाइ चाहिँ हुनुहुँदो रहेछ। अब उहाँ चाहिँ साथीहरू बक्लौरी जानुपर्ने, आज सफारी भेट्नु भएको छैन। बक्लौरी कहाँसम्म हो
बक्लौरी नै हो।
यहाँ? अनि उहाँ चाहिँ बक्लौरी पुग्नुपर्ने, सफारी भेटिराख्नु भएको छैन। 200 दिँदा पनि दिन्छु भन्दा पनि कोही मानिरहेको छैन। बक्लौरी जानुहुन्छ? बक्लौरी
बक्लौरी
200
200 दिन्छु, 200 दिन्छु, 200 दिन्छु।
ए मान्दैन, मान्दैन।
ल
आज चाहिँ साथीहरू मलाई त उहाँको पो माया लाग्यो। अनि तपाईँको घर चाहिँ कहाँ हो?
म त उता पूर्व हो नि,
पूर्व हो? पूर्व कुन ठाउँबाट आउनुभयो?
गोडगाउँ।
गोठगाउँ। अब के गर्नु, होइन नि, आउँछ भन्नाले पनि आउनु त आउँछ नि, कोही जाँदैन, कोही जाँदैन। आज एक्लै बोक्नै मान्दैन। अनि साथीहरू उहाँ चाहिँ पूर्वबाट आउनुभएको रहेछ, गोठगाउँबाट। र अब जेस पाउन चाहिँ पाउँछ होला, 300-400 चाहिँ लिन्छ होला सायद। म चाहिँ साथीहरू यतिखेर पैसा कमाउने क्रममा चाहिँ यो बालग्राम भन्ने ठाउँमा चाहिँ आएको छु। यो बालग्राम जहाँ चाहिँ असहाय बालबालिकालाई चाहिँ रेखदेख गरिन्छ, यो ठाउँतर्फ पर्छ। यो ठाउँतर्फ अब त्यो ठिक बालग्राममै चाहिँ म छुइनँ, अलिकति माथि छु। यो ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ असहाय नानीहरूलाई चाहिँ रेखदेख गरिन्छ, हो यो ठाउँमा चाहिँ म पैसा कमाउने क्रममा आइपुगेको छु। आजको दिनचर्याहरू यस्तै छ है साथीहरू, भिड भिड छ अलिकति। पैसा चाहिँ पैसा चाहिँ झपझप लागिरहेछ है आज चाहिँ। भरे चाहिँ छप्प हुन्छ। हात्ती गोजीमा हात्ती बस्दा कस्तो हुन्छ भन्नुहोस् त। साथीहरू, यतिखेर यो बालग्राम आउने क्रममा एउटा नानीलाई पनि भेटेँ। अनि मैले भिडियो सर्ट गरिराखेको बेला चाहिँ उसले हेर्दै थियो, इच्छुक रहेछ। म सोध्छु है त, कतिको इच्छुक लाग्छ भ्लगिङ गर्नु? इच्छुक लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ?
लाग्छ।
लाग्छ नि होइन?
अँ।
अब पछि भ्लगर बन्ने हो त?
अँ।
भ्लगर बन्ने हो त?
गर्ने।
भ्लग रुचि राख्नु चाहिँ एकदम राम्रो है नानी है। रुचि राख्नु, ठाउँ देश विदेश आफ्नो डाँडा काँडा सबै देख्न पाइन्छ होइन, देख्न पाइन्छ सबै होइन।
अँ।
आफ्नो जीवनीहरू सम्पूर्ण कुराहरू चाहिँ अब गर्न देखाउन पाइन्छ होइन।
अँ।
राम्रो कुरा हो, राम्रो सोच। अनि तिम्रो नाम के हो भनिदेऊ न त।
सन्देश। सन्देश गौतम।
सन्देश गौतम।
अँ।
पापा हुनुहुन्छ?
होइन, मम्मी।
पापा बाबा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
पापा। बाब विदेशमा।
विदेशमा हुनुहुन्छ?
अँ।
मम्मी हुनुहुन्छ नि होइन?
मम्मी आउनुहुन्छ।
मम्मी यतै हुनुहुन्छ?
होइन, आउँदै हुन्छ क्या उताबाट। त्यही भएर फर्केको।
ए आउँदै बजार जानुभएको?
होइन, मेरो मम्मी गोरुवाबाट आउनुभयो होइन, म गोरुवाबाट आएको, म दिदी अङ्कल आएको।
ए अँ ए
ए ल ल, म गएको मम्मी।
मम्मी आउनुभयो। ल ल, खुसी लाग्यो है। ल ओके। अनि अब पर दुईजना पर देख्दै हुनुहुन्छ, दुईजना चाहिँ आउँदै हुनुहुन्छ वा जानुहुन्छ। फेरि जानुभयो भने चाहिँ फेरि मेरो पनि मन चाहिँ खुसी है फेरि। तपाईँहरू जानुहुन्छ? जानुहुन्छ? चोक जानुहुन्छ? ल आउनु। ल आज बालग्राम आउने क्रममा उहाँ दाइ टिका लगाइसक्नुभयो दाइ?
यसलाई
हजुरको शुभ नाम भनिदिनु।
केशर बोरा दमक 8।
अब आजको विशेष दिन चाहिँ साथीहरू होइन, अब वर्षमा 365 दिन हुन्छ। 365 दिनमा चाहिँ एक दिन चाहिँ 364को दिनमा चाहिँ हामी यो गरिन्छ र एउटा रमाइलोपन यादगार होइन त दाजु? हो नि। हजुर पनि टिकै लाउन आउनुभएको? हजुर हजुरको घर चाहिँ? ल उहाँहरूलाई भेटेको छु साथीहरू। अब इटरी पुऱ्याइदिनु भन्दै हुनुहुन्छ, म इटरी पुऱ्याइदिँदैछु अब यहाँबाट।